काठमाडौँ निजगढ द्रुतमार्ग स्वदेशी लगानीमा निर्माण गर्ने कि विदेशीलाई निर्माण गर्न दिने भन्नेमा विवाद चलिरहेकै बेला नेकपा एमाले भने सरकारले द्रुतमार्ग बनाउनेमा शङ्का व्यक्त गरेको छ। नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले नेपालले द्रुतमार्ग बनाउन नसक्ने र भारतलाई दिनुपर्ने बताउँदै आइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले द्रुतमार्ग स्वदेशी लगानीमा नै बनाउने घोषणा गरेको थियो। तर नेपाली कांग्रेसका नेताहरूले पुनः द्रुतमार्ग निर्माणको ठेक्का विदेशीलाई दिनुपर्ने आवाज उठाउन थालेका छन्।
टर्म्स एन्ड कन्डिसनमा ग्लोबल टेन्डर आह्वान गर्नुपर्छ र यसलाई छिटोभन्दा छिटो फास्ट ट्र्याकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरोमा कुनै पनि राजनीतिक दलको असहमत, विवाद हुने कुरै छैन। वृद्धि हुँदा त्यही ढङ्गले जाने। त्यस हाम्रा पनि कमी कमजोरी छन्। हाम्रा निर्माण व्यवसायीले पनि लाई पनि एक किसिमको ट्र्याकमा कसरी राख्नुपर्ने, 2 वर्षभित्रमा सम्पन्न गर्नुपर्ने योजना। यो कारणले कुनै कारण हुनसक्छ, नेपाल बन्दका कारण 5 दिन होला, त्यो 5 दिनको सट्टा काम गर्न नसकेको अवस्था एउटा होला, तर हामी एउटा
काठमाडौँबाट चाल्नाखेल, छैमले, ललितपुरको घुसेल, मकवानपुरको सिस्नेरी, ठिङ्गन, श्रीपुर, छतिवन हुँदै बाराको निजगढ जोडिने 76 किलोमिटर लामो द्रुतमार्ग यात्रामा सहज हुनेछ। 2066 सालमा नेपाली सेनाले द्रुतमार्गको ट्र्याक खोल्ने जिम्मा लिएको थियो। ट्र्याक खोल्ने क्रममा मुआब्जामा मात्रै 96 करोड खर्च भइसकेको छ भने नेपाली सेनाले 82 करोड रुपैयाँ खर्च गरिसकेको छ। तर हालसम्म पनि स्वदेशी या विदेशी ठेकेदार कम्पनी मध्ये कसलाई निर्माण गर्न दिने भन्ने विषयमा मत बाजिँदा फास्ट्र्याक निर्माण कार्य अन्यलमा परेको छ।
सरकारले निर्णय नै गरिसकेको छ कि आफै बनाउँछौँ र भनेर बजेट समेत छुट्याइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब यो फास्ट ट्र्याक त अब समस्या हुँदैन, यो समाधान भएरै जान्छ र यो छिटै बन्छ र सरकारले बनाउँछ, नेपाल सरकारले आफै स्वयं बनाउँछ। र कुनै एउटा राष्ट्रले स्वयं लगानी गरेर बनाउन खोजेको थियो भने त्यो हदसम्म सजिलै हुन्थ्यो होला। तर कुनै एउटा कम्पनी विशेषलाई लगानी गरिदिएर त्यो कम्पनीले बनाउने र कुनै एउटा प्राइभेट कम्पनीहरूले चाहिँ आए पछाडि उसले त नाफा नै खोज्छ नि, उसले नाफै खोज्ने भएको हुनाले त्यो चाहिँ त्यति बेला हामीले अध्ययन गर्दा अलिक ठुलो रकम चाहिँ राष्ट्रले बेहोर्नु पर्ने देखियो त्यो।
सरकारले आगामी 5 वर्षभित्र 4 ल्यानको द्रुतमार्ग निर्माण गरिसक्ने लक्ष्य लिएको छ, जसका लागि 79 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ।